धनु राशि हुनेहरूलाई अङ्ग्रेजी वर्ष सन् 2024 कस्तो रहन्छ त? यो सालमा तपाईले के कति उन्नति र प्रगति गर्न सक्नुहुनेछ? अर्थात् 2080 साल पुस 15 देखि लिएर 2081 साल पौष महिनाको 15 गतेसम्म यो एक वर्षको अवधि धनु राशि हुने जातकहरूलाई कस्तो रहन्छ? आर्थिक अवस्था कस्तो रहन्छ, पारिवारिक अवस्था कस्तो रहन्छ, शैक्षिक अवस्था कस्तो रहन्छ लगायत यो वर्षमा तपाईले के गर्नुभयो भने यो वर्ष तपाईको लागि अझै बेहतर राम्रो हुन्छ, कुन कुन कुरामा तपाईले विशेष सावधानी अपनाउनु पर्छ, कुन कुन क्षेत्रमा तपाई हात हालेर अगाडि बढ्नुभयो भने तपाईलाई यो साल सोचे भन्दा पनि बढी लाभयुक्त रहन्छ, कुन क्षेत्रमा कस्तो प्रभाव रहेको छ त, राशिफलले के बताएको छ। धनु राशि हुनेहरूलाई 2024 अर्थात् 2080 र 81 सालको वार्षिक भविष्यवाणी लिएर आजको यस एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण विषयमा जानकारी तपाईले यसै भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईको धनु राशि हो भने यो वर्ष राहु महाराज तपाईको राशिको चौथौं भावमा र केतु महाराज दशम भावमा रहनेछन्, जसले गर्दा तपाईलाई यो वर्षमा उतार चढावको स्थिति रहने देखिएको छ। घर परिवारसँग सुख दुःख उठाउन तपाईलाई गाह्रो रहनेछ। घरको काममा तपाई अधिक धेरै व्यस्त हुनुहुनेछ, जसले गर्दा परिवारसँग झैझगडा र मनमुटावको अवस्था पनि सिर्जना हुन सक्ने देखिएको छ। उतार चढाव त्यसैगरी दौड धुपको वर्ष रहेको छ, यो साल रहेको छ। आर्थिक लेनदेनमा थोरै तपाईले ध्यान दिनुहोला, नत्र भने तपाईलाई ऋण पनि लाग्न सक्छ, आर्थिक समस्याले सताउन सक्छ। त्यसैले कुनै पनि क्षेत्रमा खर्च गर्नु अगाडि, कुनै पनि क्षेत्रमा अगाडि बढ्नुभन्दा अगाडि तपाईले विशेष सोच विचार गरेर मात्र आर्थिक लगानी गर्नुभयो, पैसा राख्नुभयो, पैसा हाल्नुभयो भने मात्र तपाईलाई फाइदा हुनेछ, नत्र भने तपाई आर्थिक लेनदेनमा फस्न सक्ने अवस्था पनि रहेको छ। तपाईले यो साल नयाँ काम सिक्ने मौका पनि प्राप्त हुनेछ। राम्रो काम तपाईले गर्न सक्नुहुनेछ, जुन कामबाट तपाईले भविष्यको योजना पनि बनाउन सक्नुहुनेछ, भविष्यको निर्णय पनि तपाईले यो सालमा लिन सक्नुहुनेछ। यो सालमा तपाईको मनमा यस्तो निर्णय आउनेछ जुन निर्णय तपाईको भविष्यको लागि एकदमै सहयोग पुग्ने खालको निर्णय तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कुरा गरौँ तपाईको राशि स्वामी देवगुरु बृहस्पति वर्षको सुरुवातदेखि नै पञ्चम भावमा विराजमान रहेका छन्। त्यसैगरी मेष राशिमा स्थित रहेर नवम भाव, एकादशम भाव र प्रथम भावमा दृष्टि राख्नेछन् देवगुरु बृहस्पति ग्रहले, जसले गर्दा तपाईको जीवनमा निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। तपाईले सही समयमा सही निर्णय लिन सक्नुहुनेछ। सन्तानबाट सुखद समाचार तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको बुद्धिलाई सही दिशामा लग्न सक्नुहुनेछ। आफ्नो सोचाइलाई सही मार्गमा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। शिक्षामा तपाईको चेतनाको विकास हुनेछ। लामो यात्राबाट तपाईलाई फाइदा प्राप्त हुनेछ। वैदेशिक यात्रामा तपाई जानुभयो भने तपाईले राम्रो फाइदा प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यो वर्षको लागि निकै राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि भने राम्रो आम्दानीमूलक वर्ष रहनेछ। त्यसैगरी तपाईको घर परिवार र गाउँ समाजमा सम्मान, मान, प्रतिष्ठा, इज्जत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ। मनमा तपाईको भगवानप्रति आस्था जाग्नेछ, धार्मिक आस्था जाग्नेछ, धार्मिक विचार जाग्नेछ। तपाईले यो वर्षमा धार्मिक क्षेत्रमा लाग्नुभयो, पूजापाठ गर्नुभयो भने पनि तपाईलाई विशेष राम्रो रहनेछ। त्यसैगरी मे 1 तारिकदेखि देवगुरु बृहस्पति छैठौँ भावमा रहनाले तपाईको खर्चमा वृद्धि हुनेछ। त्यसैले आफ्नो खर्चमा नियन्त्रण गरेर तपाई अगाडि बढ्नुभयो भने यो वर्ष तपाईको लागि राम्रो रहनेछ। तपाईलाई पेट सम्बन्धी समस्याको सामना गर्नुपर्ने देखिएको छ। ग्यास्ट्रिक सम्बन्धी समस्या, पाचन प्रणाली सम्बन्धीको समस्या तपाईलाई देखिन सक्छ। विशेष सावधानी भएर तपाई अगाडि बढ्नुहोला। शनिदेव पुरै साल तेस्रो भावमा रहेर साहस र पराक्रममा तपाईलाई वृद्धि गराउनेछन्। तपाईको मनमा आँट, साहस, हिम्मत र पराक्रम भने भइरहनेछ। आफ्नो सहकर्मीको साथ रहनेछ। तपाईले काम गर्ने क्रममा कुनै पनि साथीभाइ, आफ्नो इष्टमित्र, आफन्तीले तपाईको साथ दिनेछन्। तपाईले करियरमा प्रदर्शन गर्न सक्नुहुनेछ र असल साथी पनि तपाईलाई प्राप्त हुनेछ, जसले तपाईलाई सुख दुःखमा पनि साथ दिनेछन्। जीवन साथीले पनि तपाईलाई साथ दिनेछन्। त्यसैगरी कुरा गरौँ तपाईको पारिवारिक अवस्थाको।
वर्षको सुरुवातमा तपाईको पारिवारिक अवस्था कमजोर रहने देखिएको छ। माघ फागुनको महिनामा भाइ बहिनी बीचमा उतार चढाव हुन सक्छ, पारिवारिक उतार चढाव हुने देखिएको छ। त्यसैगरी परिवारको कुरा मानेर परिवारको निर्णयलाई तपाईले मानेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो रहनेछ। तपाईले आफ्नो घरेलु खर्चमा चाहिँ कम गर्नुपर्ने देखिएको छ, नत्र भने तपाई फस्न सक्ने समस्या देखिएको छ। ऋण व्यवहार र तनावपूर्ण अवस्था तपाईलाई आउन सक्छ। फागुन चैत महिना तपाईको लागि तनावपूर्ण अवस्थाको महिना हुन सक्छ। विशेष गरी पैसाको लेनदेनको हिसाबले तपाई तनावमा पर्न सक्नुहुनेछ। विशेष सावधानी भएर मात्र अगाडि बढ्नुहोला। तपाईको रुखो बोलीले घर परिवारमा झैझगडाको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले रुखो बोली नबोल्ने, परिवारको निर्णयलाई आफ्नो निर्णय मानेर अगाडि बढ्ने गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। तपाईलाई चिन्ता र तनावमा पनि वृद्धि हुनेछ र बिस्तारै पछि भने तपाईलाई लाभ हुनेछ। जेठ र असार महिनामा तपाईलाई सामान्य तनावपूर्ण महिना रहनेछ। जीवनमा केही आरोह अवरोहको समस्याको पनि सामना गर्नुपर्ने देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्या तपाईलाई विशेष गरी यो समयमा देखिनेछ। तपाईलाई डाक्टर जानुपर्ने अवस्था पनि आउन सक्छ, पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। पारिवारिक सम्पत्तिको लिएर विवादको अवस्थाको सिर्जना पनि हुन सक्छ। यो समयमा तपाई विशेष सावधानी अपनाएर विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ त। तपाईको स्वास्थ्य अवस्थाको हेर्दा यो वर्ष मध्यम वर्ष रहनेछ। तपाईलाई संक्रमण रोग, त्यसैगरी पानीबाट हुने रोग, त्यसैगरी सरुवा रोग र मौसमी रोगले सताउन सक्छ। तपाईको स्वास्थ्यमा विशेष किसिमको सकारात्मक र नकारात्मक प्रभाव पर्ने देखिएको छ। नशालु पदार्थबाट तपाई टाढै रहनुहोला। मद्यपान, धुम्रपान, त्यसैगरी पान पराग यस्ता चिजबाट तपाई टाढा रहेको राम्रो हुनेछ। नत्र भने यस्ता नशालु पदार्थको कारणबाट नै तपाईको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ, जस कारणले गर्दा तपाईलाई धेरै धन खर्च पनि हुन सक्ने देखिएको छ। तपाईको स्वास्थ्य निकै कमजोर रहनेछ। पेट सम्बन्धीको समस्याको सामना तपाईले गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले तरल पदार्थ अर्थात् पानीको ज्यादा सेवन गर्दा तपाईलाई राम्रो हुनेछ। आफ्नो स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला, नत्र भने तपाईको खर्चमा पनि वृद्धि हुनेछ आफ्नै स्वास्थ्यको कारणले गर्दा। कुरा गरौँ तपाईको प्रेम तथा वैवाहिक सम्बन्धको बारेमा। यो साल प्रेम तथा वैवाहिक सम्बन्धको लागि पुस र माघ महिनाको समय तपाईको लागि राम्रो महिना रहेको छ। आफन्तीबाट तपाईलाई तनाव त भइरहनेछ। फागुन महिना तपाईको लागि राम्रो रहनेछ। प्रेम जीवन पनि तपाईको लागि राम्रो रहनेछ। वैवाहिक जीवन पनि तपाईले आफ्नो जीवन साथीको कुरालाई लिएर आफ्नो जीवन साथीको निर्णयलाई मानेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। तपाईलाई सामान्य बाधा र अडचनहरू पनि उत्पन्न हुन सक्नेछन्। चैत वैशाख महिना तपाईको लागि राम्रो रहनेछ। बीच बीचमा राम्रो हुने फेरि नराम्रो हुने यस्तो अवस्था पनि तपाईलाई यो वर्षमा भइरहनेछ। उतार चढावको वर्ष रहेको छ। जेठ असारको महिना तपाईको लागि राम्रो रहनेछ। परिवारको साथ रहनेछ। पारिवारिक अवस्था मजबुत रहनेछ। छोराछोरीको स्वास्थ्यलाई लिएर पनि तपाईलाई केही मानसिक तनावको अवस्था सिर्जना हुन सक्छ। असोज र कार्तिक महिना तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कुरा गरौँ तपाईको कार्यक्षेत्र अर्थात् कर्मक्षेत्रको बारेमा। तपाईलाई यो वर्ष नोकरी गर्दै आउनु भएको छ। सरकारी तथा गैर सरकारी क्षेत्रमा भने तपाईको नोकरीमा उतार चढाव हुने अवस्था देखिएको छ। तपाईलाई नोकरीमा असहजता महसुस हुनेछ। बार बार तपाईले काम फेर्ने, काममा लाग्ने, काम छोड्ने, काममा लाग्ने अवस्था पनि आउन सक्छ। त्यसैले आफ्नो मनलाई चञ्चलताबाट रोकेर सही स्थानमा राखेर मात्र तपाई अगाडि बढ्नुहोला। तपाईको मन फेरबदल भइरहनेछ। त्यसैगरी नयाँ जागिर खोज्नेहरूको लागि नयाँ नोकरी पनि प्राप्त हुनेछ। असोज महिना तपाईको लागि राम्रो रहनेछ। काम गर्नेहरूको लागि तपाईलाई नयाँ पदभार पनि मिल्न सक्छ। अरूले सहयोग गर्नेछन्, साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी कुरा गरौँ तपाईको आर्थिक अवस्थाको। आर्थिक हिसाबले हेर्दा धनु राशिलाई 2024 को वर्षको सुरुवातमा तपाईको लागि निकै राम्रो रहनेछ। माघ फागुन पौष महिना तपाईको लागि राम्रो रहनेछ भने महिना वर्षको उत्तरार्धको समयमा तपाईले आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। वित्तीय समस्यामा भने कमी आउनेछ, खर्चमा भने तपाईको वृद्धि रहनेछ। त्यसैले यो साल तपाईले आफ्नो खर्चमा नियन्त्रण गर्नुभयो, आफ्नो इच्छाहरू आफ्नो उद्देश्यहरूलाई तपाईले कम गरेर सोचाइमा आफ्नो सही निर्णय लिएर अगाडि बढ्दा तपाईलाई राम्रो रहनेछ, नत्र भने तपाईलाई ऋणमा डुब्न पर्ने अवस्था पनि देखिन सक्छ। यो साल सामान्य लाभयुक्त रहेको छ आर्थिक हिसाबले हेर्दा धनु राशि हुनेहरूलाई। त्यसैगरी तपाईले यो साललाई राम्रो बनाउनको लागि कुन कुन उपाय अपनाउनु भयो भने तपाईले यस्ता समस्याबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले प्रत्येक शनिबारको दिन कालो तिलको मन्दिरमा दान गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी आइतबारको दिन भैरव बाबाको उपासना गर्ने, पूजा गर्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी बिहिबारको दिन तपाई व्रत बस्नुभयो भने पनि तपाईलाई राम्रो हुनेछ। यी कामहरू तपाईले गर्नुभयो भने यो साल तपाईको लागि केही उपलब्धिपूर्ण साल रहनेछ। तपाईको लागि यो साल राम्रो र सुखदयुक्त साल बितोस् हाम्रो तर्फबाट शुभकामना प्रस्तुत गर्दछौँ। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।